तपाईँको घर तपाईँले संरक्षण गर्छ कि तपाईँको छिमेकीले जोगाइदिन्छ? तपाईँको घर तपाईँले बचाउँछ कि तपाईँको छिमेकीले बचाउँछ? तपाईँको घरको मालिक त तपाईँ हो नि। सुन्नुहोस् न, जनताका छोराछोरीले सत्ता सम्हालिदेऊ, तपाईँहरूले राम्रो गर, जनताको हकित संरक्षण गर, जनतालाई राम्रो ठाउँमा पुर्याऊ। विश्वको एसियाली मापदण्ड होइन, सिङ्गापुर बनाऊ भनेर राजाले छोडिदिया होइनन् भने सिङ्गापुर बन्यो कि तपाईँको भुटानभन्दा तल गयो नेपाल भनेका कुराहरू। जनताको विकास, जनतालाई उठाउने काम, जनताको मन जित्ने काम, जनताका जीवनस्तर उठाउने काम, जनताको आय स्रोत उठाउने काम गरेर पो मन जित्ने हो त। शक्ति प्रयोग गरेर मन जित्ने हो र?
जित्न सकेन दुई तिहाईको सरकारले जनताको मन।
जितेको भए अहिले यो अवस्था हुन्छ? मिल्छ, एकै ठाउँ मिल्छ। यो के नागरिकहरूलाई चाहिँ के बाँदरलाई नचाहे जस्तो हो? त जस्तो जस्तो गर्छु मैले त्यस्तै त्यस्तै नाच भन्ने हो र? नागरिक के बाँदरै जस्ता हुन्? त्यसकारण नागरिकलाई अहिले जसरी सरकारले हेरिरहेछ, यो चाहिँ के भन्दा राज्यको अनुभूति नागरिकहरूलाई छैन कि सरकार छ भन्ने अनुभूति छैन।
अधिवक्ताजी, यहाँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो समयमा अदालत अगाडि वकिल कुटिन्छन्, सहकारी पीडितले न्याय पाउँदैनन्, निर्दोष मान्छे जेल जान्छन्। के हुन थाल्यो अधिवक्ताजी यो देशमा?
तपाईँले देखिराख्नु भएको छ, सहकारी पीडितहरूले आन्दोलन गर्दा कतिको हात खुट्टा भाँचिए, कतिलाई पानीको फोहोर हान्यो। यो राज्यले तपाईँको अन्याय पर्यो भनेर बोल्नै नहुने खालको चाहिँ वातावरण सिर्जना गरेको हो। मेरो पैसा चाहिँ राज्यको जिम्मामा लगाएको थिएँ, तपाईँको राज्यले अनुमति पनि दिएको थियो, मेरो पैसा फिर्ता पाऊँ भन्न नागरिकले नपाउने भनेको। यो भन्दा भन्दै चाहिँ पिटिहाल्नु पर्ने, उसलाई मारिहाल्नु पर्ने, यो चाहिँ के भने राज्य नभएको अनुभूति हो। राज्य भएको भए एकजना मान्छे बोल्दैखेरि पुग्छ के, तपाईँको लाखौँ मान्छे सडकमा उत्रिराख्नु पर्दैन नि, त्यही कुरा हो नि। तर राज्य यस्तो लाचार छ, तपाईँको विदेशको वैदेशिक ऋण चाहिँ जति पनि ल्याउन सक्ने होइन, नेपालै तपाईँको डुबाउने गरी पनि ल्याउन सक्ने, अनि नागरिकलाई चाहिँ रिलिफ हुने खालको चाहिँ कुनै पनि निर्णय गर्न नसक्ने, नागरिकले उपचार पाउने खालको काम चाहिँ केही पनि नगर्ने। उपचार पाउने भए त तपाईँ राज्यले यत्रो दायित्व लिएको छ भने राज्यले कहिले भन्छ 5 लाखसम्मको दिने, कहिले 2 लाखसम्मको दिने, कहिले यो के नागरिकहरूलाई चाहिँ के बाँदरलाई नचाहे जस्तो हो, बाँदरलाई नचाहे जस्तो हो? त जस्तो जस्तो गर्छु मैले त्यस्तै त्यस्तै नाच भन्ने हो र? नागरिक के बाँदरै जस्ता हुन्? त्यसकारण नागरिकलाई अहिले जसरी सरकारले हेरिरहेछ, यो चाहिँ के भन्दा राज्यको अनुभूति नागरिकहरूलाई छैन कि सरकार छ भन्ने अनुभूति छैन।
होइन, सहकारीमा सरकारले प्रतिशोध, राज्यले प्रतिशोध गरे भन्छन् र अदालतले धरोटीमा रिहाई गर्छ, तर सहकारी पीडितहरू रुँदै बसेर अझै पनि लासलाई जलाउने समेत पैसा पाउँदैनन्।
सुन्नुहोस् न, सहकारी पीडित भनेर तपाईँले एउटा मान्छेलाई ल्याउँदैमा सहकारी पीडितका न्याय पाए त मुख्य
70 लाख छन् क्या नेपालीहरू सहकारी पीडित, पाउँछन् त ती अदालतले त धरोटी पायो होला, ती नागरिकले पैसा पाउँछन् त, आफ्नो पैसा फिर्ता पाउँछन् त अधिवक्ताज्यू?
त्यही त मुख्य। आज सुन्नुहोस्, आज तपाईँको झन्डै झन्डै 100वटा जति सहकारीहरू चाहिँ डुबिसकेका छन्। सङ्क्रमण कालमा कति सहकारीहरू छन्? सङ्क्रमण आज तपाईँको कृषि बहुद्देश्य सहकारीदेखि लिएर तपाईँको मितेरीदेखि लिएर ठुल्ठुला सहकारीहरू है, गौतम सहकारी त सुरुमै गयो, बौद्ध सहकारी भन्नुहोस्, त्यसपछि उत्तम सहकारी भन्नुहोस्, यस्ता यस्ता सहकारीहरू धेरै चाहिँ के छ भन्दा जनताका खाइ नखाइ राखेका पैसाहरू आज चाहिँ के छन् त डुबाइदिएर उनीहरूलाई के भने आज भात खान, औषधि गर्न, कुनै काम गरौँ भन्दाखेरि आफूले राखेको पैसा झिक्न नपाउने अवस्थामा नागरिकहरू छन्। राज्यले त्यो कुरालाई कहीँ कतैबाट उपचार दिन सकेको छैन। खालि कुरा मात्रै गरेर भएन, हामीले बोलिदिएर मात्रै भएन, अनुभूति राज्यले उनीहरूलाई न्याय दिएको अनुभूति हुनु पर्यो। आज दिनेश त्रिपाठीलाई हामीले बोल्दैमा मात्रै न्याय पाएको हुन्छ कि उसले आफूले न्याय पाएको अनुभूति गर्नु पर्यो। त्यसकारण न्याय पाएको
होइन, दिनेश त्रिपाठीमाथि आक्रमण हुने परिस्थितिको सिर्जनालाई यहाँले निहाल्नु भयो कि भएन? त्यो परिस्थिति कसरी आयो त त्यो सिर्जना?
परिस्थितिको कुरा हुन्न कि।
होइन, अहिले त एकजना अधिवक्तामाथि केही पार्टीका कार्यकर्ता होला नि या कुनै परिचालित व्यक्तिले हात गरे, भोलि सहकारी पीडित आएर यसै गरी अदालतमा आएर होइन यसरी कुट्न थाल्यो, नेता कुट्न थाल्यो, अधिवक्ता कुट्न थाल्यो भने के हुन्छ परिस्थिति सिर्जना? ल भन्नुहोस् त, नागरिक दिन प्रतिदिन आक्रोशित हुँदै गएका छन्।
सुन्नुहोस्, त्यसकारण अदालतको आस्था बढे जति बढ्यो त्यस कारण वकिलको आस्था, वकिलप्रति त्यति चाहिँ मान्छेहरू चाहिँ के भने आस्थावान हुन्छन्, जिम्मेवार हुन्छन् कि। अब
त्यो आस्था बढाउने कसले भने क्या?
त्यो बढाउनु त राज्यले गर्नु पर्यो नि। राज्यले के भन्दाखेरि नीतिहरू सही गरिदिनु पर्यो। अब तपाईँको एउटा मुद्दा वादी पक्षले दर्ता गरिरहेको छ, अदालतमा मुद्दा छन्, अनि राज्यका मान्छेहरू चाहिँ बोलेका बोलेछन्, राज्यका मान्छेहरू चाहिँ त्यसै विरुद्ध चाहिँ बोलेका बोले हुन्छन्। तपाईँले देख्नुहुन्छ, सुन्नुहोस्,
अनि तपाईँले अहिले दुईवटा लार्जेस्ट पार्टी मिलेर जसरी सरकार बनेको छ, राज्यका काम कारबाही निर्णयहरू हेर्नु भएको छ पछिल्लो समयमा, कतिको जानकार हुनुहुन्छ?
हेरेको छु जनतालाई रिलिफ हुने, जनतालाई न्याय दिने कामहरू गरेको आज जनताहरू सडकमा निस्किँदै निस्किँदैन। तपाईँको न्याय पाउनलाई कोही पेट्रोल खनाउँदै गएर अदालतमा चाहिँ बस्छ अनि न्याय पाउँछ। कसैले चाहिँ तपाईँ अनसन बसेर मर्ने अवस्था भएपछि उसले केही रिलिफ पाए जस्तो देखिन्छ। भन्नु त कहाँ चाहिँ नागरिकहरूले चाहिँ सहज रूपमा अथवा नागरिकहरूले बोलेका कुराहरूमा राज्यले अनुसन्धान गर्नु पर्दैन त? राज्य भनेको
तपाईँ त कानुनको वकालत गर्ने मान्छे होइन, पछिल्लो समयमा दुई तिहाईको झन्डै दुई तिहाईको सरकारले अध्यादेशबाट देश चलाइरहँदाखेरि अबको त्यो पार्लियामेन्टको उत्तरदायित्वप्रति यहाँको कतिको त्यो देख्नुहुन्छ, त्यसको जिम्मेवारी बोध देख्नुहुन्छ?
होइन, हामीले त कानुन बनाउन संसदहरूलाई पठाएको नि पार्लियामेन्टमा।
हो नि,
अब उहाँहरूले चाहिँ कानुनै बनाउनु हुन्न, उहाँले कानुन बनाउन नपाएको हो कि नबनाएको हो कि,
होइन? अध्यादेशबाट सरकार चलाउनु पर्ने अहिलेको जुन परिस्थिति सिर्जना भएको छ त्यो ठिक छ
जहिले पनि अध्यादेशबाटै चलाएको। पहिला पनि अब तपाईँको योभन्दा अगाडि कोभिडको समयमा पनि त्यति बेला पनि दुई तिहाई नै थियो नि होइन, झन्डै हो कि होइन?
होइन? अहिले दुईवटा ठुला पार्टी मिल्दा पनि चलाउनु पर्ने।
त्यति बेला पनि तपाईँको अध्यादेशै धेरै ल्याएको थियो, अहिले पनि धेरै अध्यादेश ल्याइरहेछ। यो तपाईँको के छ भन्दाखेरि अध्यादेश ल्याउनुको पछाडि चाहिँ के भन्दा राज्य चाहिँ के भन्दा पार्टीहरू चाहिँ
ल भनिदिनुहोस्, अध्यादेश किन ल्याइन्छ त्यसो भए? पटक पटक यो सत्तै पछि जाने पछि।
पार्टीहरूले चाहिँ अरू पार्टीहरूलाई, यो त हाम्रो बहुदलीय प्रजातन्त्र हो नि, अन्य पार्टीहरूलाई चाहिँ के भने विश्वासमा लिन सकेनन् अथवा निष्पक्ष भएर काम गर्न सकेनन्, जसले गर्दा अरू सानो पार्टीको अस्तित्वलाई पनि सह अस्तित्वको रूपमा लान सकेनन्। सानो पार्टीहरूलाई चाहिँ के भने त्यसको पार्टीको अस्तित्वलाई चाहिँ नामेट गर्ने खालको, किन भन्दाखेरि दुईटा ठुल्ठुलो पार्टी चुनावमा पनि लड्ने, दुईटा ठुल्ठुलो पार्टी हरेक काममा चाहिँ सहभागी हुने हुँदाखेरि सानो पार्टी कहाँबाट अगाडि आउनु? यो के हो भन्दाखेरि त्यसलाई निस्तेज गर्न खोजेको हो नि त।
तर प्रतिपक्षदेखि डरायो सरकार, संसदमा फेसै गर्न चाहेन भन्ने कुराहरू आइरहेछन्, यहाँलाई के भन्नुहुन्छ यसमा?
होइन, प्रतिपक्षबाट त्यो डराउनु भनेको संसदमा त्यो घटनाहरू नहोस्, कुनै अप्रिय घटनाहरू हुनसक्छ भन्ने चाहिँ सम्भावना सतर्कता हो कि यो, त्यो चाहिँ त्यसरी हेर्नुपर्छ हामीले। यो चाहिँ के भने त्यहाँ दुर्घटना हुने सम्भावना देख्यो सरकारले, बुझ्नु भएन? त्यो अब कसैले काहीँ चाहिँ यो घटना हुन्छ भनेर देख्यो भने त्यसलाई सावधानीको रूपमा लिएको पनि हुनसक्छ। अर्को के छ भन्दा दम्बको रूपमा यो हामीसँग दुई तिहाई छ, हामीले जे गरे पनि हुन्छ भन्ने दम्ब पनि लिएको। अङ्क गणितै हिसाबले मात्रै अहिले चलिरहेको छ, तपाईँको न्यायको दृष्टिकोणले त चलेको छैन।
अनि तपाईँ अङ्कगणितलाई हेर्नुहुन्छ कि काम कारबाहीलाई हेर्नुहुन्छ भने?
सुन्नुहोस् न, तपाईँले गर्दाखेरि त हामीले अहिले संविधान कानुन हेर्दा त्यही गणितीय हिसाब मात्रै छ, न्यायिक हिसाब भए त अथवा न्याय अन्याय जनताहरूलाई छुट्याउने भए त यो अवस्था हुँदैन नि।
हो,
सहअस्तित्वको एउटा बहुदलीय प्रजातन्त्र भनेको है एक दलीय अथवा दुई दलीय त होइन नि। कि हाम्रो संविधानमा अमेरिकाको संविधान जस्तो दुईवटा पार्टी सिस्टम मात्रै भनिदिनु पर्थ्यो, अरू पार्टी नआउने हुनु पर्थ्यो, त्यो पनि नहुने। अनि बहुदलीय पार्टी अथवा बहुदलीय व्यवस्था भन्ने, मल्टी पार्टी सिस्टम भन्ने, अनि पार्टीहरूलाई चाहिँ के भने सहअस्तित्वमा अगाडि बढ्न दिनु पर्दैन, राज्यको दायित्व होइन त्यो, सरकारको दायित्व होइन त्यो। अनि सरकारले चाहिँ जसरी पनि के भन्दाखेरि विपक्षीहरूलाई चाहिँ जसरी पनि तल आउँछु भन्न खोज्ने, त्यो त भएन नि, त्यो त मिल्दैन। जीवनस्तर नागरिकले भनेका कुराहरू, जनताको विकास, जनतालाई उठाउने काम, जनताको मन जित्ने काम, जनताका जीवनस्तर उठाउने काम, जनताको आय स्रोत उठाउने काम गरेर पो मन जित्ने हो त, शक्ति प्रयोग गरेर मन जित्ने हो र?
जित्न सकेन दुई तिहाईको सरकारले जनताको मन,
ए, जितेको भए अहिले यो अवस्था हुन्छ, मिल्छ, एकै ठाउँ मिल्छ।
तर कसैले नगरेका कामहरू दुई तिहाईको सरकारले गर्दैछ भन्ने कुराहरू पनि उठिराखेका छन्।
त्यो गऱ्यो भने त राम्रो हो नि त। त्यस्तो गर्यो, कसैले नगर्न सकेको काम राम्रो काम गर्यो भने त सबैले स्वागत गरिहाल्छ नि।
एकतर्फी के कुरा चलेको छ भन्दाखेरि अहिले राजावादीहरू कहिले अदालत धमिलाउन खोज्ने, कहिले राजनीतिक दलहरूलाई धमिलाउन खोज्ने, कहिले सडकलाई धमिलाउन खोज्ने र यो गणतन्त्रलाई नै फेल पार्ने हिसाबमा अहिले राजावादीहरू सल्मलाइरहेका छन् भन्ने कुरा पनि आएको छ त फेरि।
होइन, राजावादीहरूले कि आफै फेल हुने अनि अरू राजावादीलाई दोष दिने? तपाईँ आफै फेल हुन्छ जाँचमा अनि टिचरलाई दोष दिने भने, तपाईँ पढ्दै नपढ्ने विद्यार्थी, तपाईँ जाँच दिँदाखेरि फेल हुन्छ भन्ने मलाई कन्फर्म छ, अनि तपाईँ जाँच दिएपछि फेल हुन्छ अनि टिचरलाई गएर कुट्ने तपाईँले, त्यो मिल्छ? अनि सरकारले अध्ययन गर्नु पऱ्यो, पढ्नु पऱ्यो नि, नागरिकको हक अधिकार के हो, हामी कहाँ चुकिरहेछौँ, किन बोलिरहेछन्, के कसैले स्वार्थको लागि बोलेको छ कि उसले निस्वार्थ देश बनाउनु बोलेको छ, त्यो कुरा सुनिदिनु परेन। हामी जस्तो एउटा स्वतन्त्र मान्छेले बोलेका कुराहरू ल ठिक छ पार्टीका,
है सरकारमा बसेका मान्छेहरूले पनि भनेका छन् पछिल्लो समयमा राज्यका निकायलाई गलत तरिकाले रूपमा प्रेजेन्टेसन गर्न थाले, गलत तरिकाको रूपमा यसलाई परिणाममुखी बनाउन थालियो, गलत जनतालाई गलत बुझाउन थालियो, जता पनि अराजकताको मात्रै कुराहरू बुझाउन थालियो भनेर राज्यहरूले नै भनेका छन् क्या, राज्यका निकायका मान्छेले नै भनेका छन् भने।
सुन्नु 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 सुन्नु, पार्टीका मान्छेहरूका कुराहरू भन्दा पनि स्वतन्त्र मान्छेहरू पनि त छन् नि, स्वतन्त्र विचारहरू पनि छन् नि, के भनेका छन् त, जनताको विचारहरू कसरी ल्याएका छन् त्यो कुरा सुनिदियोस् न। ल ठिक छ, अर्को एन्टी पार्टीका वकिलले भनेको अथवा कुनै पार्टीका नेताले भनेको कुरा नसुन्नुहोस्, तर नागरिकको वास्तविकता के हो, नागरिक चाहिँ कहाँ अहिले फसिरहेछन्, नागरिकलाई कहाँ उद्धार गर्नुपर्ने छ। आज सहकारी पीडित, ब्याङ्क पीडित, तपाईँको वैदेशिक पीडित, आज तपाईँको विदेशमा लाने भनेर तपाईँको यस रुसमा लगेर नागरिकहरूलाई चाहिँ भेडा बाख्रा जस्तो त्यो चाहिँ मारिरहेछ, मारियो।
नागरिकहरू मरे। त्यो चाहिँ राज्यले चाहिँ के त्यसमा ध्यान पुर्याउनु पर्दैन थियो? त्यहाँ नागरिकहरू चाहिँ चुक्छन्, हाम्रा नागरिकको मर्छन् भन्ने कुरा राज्यलाई याद हुनु पर्दैन, राज्यलाई थाहा हुनु पर्दैन। त्यसकारण आफ्नो नागरिकको रक्षा र आफ्नो देशको रक्षा गर्न चुकेपछि त्यहाँ कहाँ सरकार छ भन्नु? नागरिक र राज्य बिना यिनीहरूले कहाँ गएर राज्य गर्ने हो?
तर जनतालाई त राजावादी समर्थकहरूले के पनि बुझाइराखेका छन् भन्दाखेरि अहिलेको भन्दा पहिलेको सरकार ठिक, अहिलेको भन्दा पहिलेको राजतन्त्रै ठिक थियो, राजाका पालामा त यस्तो गर्न पाइन्थ्यो उस्तो गर्न पाइन्थ्यो भन्ने किसिमको भ्रमहरू त छरिराखेका छन् त नागरिक सामु अहिले।
सुन्नुहोस् न, जसले जे देख्यो त्यही बोल्ने हो। जति बेला जे थियो राम्रो थियो भने राम्रै भन्ने हो, नराम्रो थियो भने नराम्रै भन्ने हो। त्यसकारण राम्रो थियो त्यति बेला भनेर सिस्टम राम्रो थियो, राम्रो बसालेको थियो, उद्योग कारखाना थियो, नागरिकहरू सुरक्षित थियो, पेसाकर्मीहरू सुरक्षित थियो, होइन? त्यो सबै कुरा सुरक्षित थियो भन्ने महसुस त अहिले गरिरहेछन् नि त जनताले, होइन?
यो दुई तिहाईको सरकारले बागडोर सम्हालिरहँदाखेरि यो सरकारले अहिले गणतन्त्रको अस्तित्व बचाउन सक्छ जस्तो लाग्छ यहाँलाई?
होइन, तपाईँको गणतन्त्रको अथवा कुनै व्यवस्थाको अस्तित्व जोगाउने, देश जोगाउने नागरिकभन्दा कसैले पनि सक्दैन, सरकारले सक्ने होइन। सरकारले त के हो, सरकार त एउटा साधन मात्रै हो, स्रोत त जनतै हो क्या।
अनि तपाईँले देखिराख्नु भयो होला नि सरकारप्रति कतिको नागरिकको अहिले आक्रोश बढेको छ।
सुन्नुहोस्, सरकार त साधन मात्रै हो, स्रोत त जनता नै हो। जनताले छ नि, जनताले आफ्नो राज्यको संरक्षण गर्न पनि जनता नै हुन्छन्, बुझ्नु भएन? र त्यो राज्यको स्रोत साधनको संरक्षण गर्ने पनि जनतै हुन्छन्। आज तपाईँको सिमानामा कसैले छिमेकीले आफ्नो सीमा मिचिँदा पहिलो नम्बरमा मर्ने नागरिकै हुन्छ। राज्य कहाँ चाहिँ छ उपस्थिति देख्नु भएको छ तपाईँले? राज्यको सुरक्षा कसले गरिरहेछ? नागरिकले गरेका छैन। तराईमा हेर्नुहोस्, आफ्नो ज्यान दिएर उनीहरूले चाहिँ आफ्नो भूमि बचाइरहेको छ।
त्यस
सरकारले गर्ने भए त त्यो लिपु लेकमा गएर आफ्नो सेनाहरू लिएर त्यहाँ त आफ्नो चाहिँ अस्तित्व देखाउनु सक्नुपर्छ नि। खोइसक्यो त खोइसक्यो, आफ्नो लिपु लेक भन्ने, अनि त्यहाँ चाहिँ के छ भने उपस्थिति नदेखाउने।
लिपुलेक त कालापानी त राजाकै पालामा जिम्मा लगायो भन्ने मान्छेहरू पनि छन् क्या।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
राजाले नै भारतलाई जिम्मा लगाइदियो सुगौली सन्धि गरेर,
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको कुनै समयमा कसैले जस्तो भुटानी शरणार्थी आएर तपाईँको दमकमा बसे भन्दैमा सधैँ त्यो भुटानी शरणार्थीको त भएन नि। तिनीहरू त शरणार्थी रूपमा बसेका थिए। त्यो कुरा त शरणार्थीलाई अस्ति हामीले बस्न दिएन भुटानीलाई, किन बस्न दिएको त? बस्न दिउँ न हामीले। तिनीहरू पनि शरण लिएका थिए। चाइना र चाहिँ भारतको युद्ध हुँदाखेरि उनीहरूले शरण लिएका हुन् नि त्यति बेला त। त्यहाँ शरण दिन पाइएन, शरण लिएका थिए, शरण दिएका थिए। तर त्यो चाहिँ समयपछि सबै त्यताका चाहिँ नाकाहरू हटाइए, त्यो एउटा मात्र बची भयो, बाँकी भयो। त्यो कुरा त बुझ्नु पऱ्यो नि।
हो
तपाईँको घर तपाईँले संरक्षण गर्छ कि तपाईँको छिमेकीले जोगाइदिन्छ? तपाईँको घर तपाईँले बचाउँछ कि तपाईँको छिमेकीले बचाउँछ? तपाईँको घरको मालिक त तपाईँ हो नि, लाल पूर्जा त तपाईँसँग हुन्छ नि। अनि यो देश चाहिँ के छ भन्दाखेरि यो देशको लाल पूर्जा अथवा यो देश बनाउने, यो देश निर्माण गर्ने, यहाँका नागरिकहरूलाई चाहिँ नेपाली बनाउने, यहाँको हाम्रो पहिचानलाई नेपाली भन्ने, अनि हाम्रो सगरमाथा जोगाउने। सगरमाथा उतै चाइनातिर छोडिदियो भने हुन्थ्यो नि राजाले, किन नेपालमै राखे त? किन त्यो शक्ति देखाए? किन भोटलाई चाहिँ युद्धमा परास्त गरे? किन अङ्ग्रेजलाई परास्त गरे त? तिनीहरूसँग मिलेर हाम्रो चाहिँ के छ भन्दाखेरि देशलाई डेभलप गरे भने त हुन्थ्यो।
होइन? तपाईँको भनाइअनुसार
तपाईँको अङ्ग्रेजसँग मिलेको भए त नेपाल त स्वर्ग हुन्थ्यो होला। तर राजाले चाहेन नि, किनभने अङ्ग्रेजले खाइदिन्छ। राज संस्थाले के सोच्यो भने हाम्रो विकास हामी गर्ने, हामी अरूसँग त्यो चाहिँ के छ भन्दा अरूलाई विकासमा ल्याउने होइन कि हाम्रो विकास आफै गर्ने भएर त हामी के भन्दाखेरि स्वाभिमान भयो। हामी गरिब पनि थिएन। राजाको टाइममा हामी कोरियालाई, हामीलाई थाहा छ विभिन्न देशलाई हामीले सहयोग गर्थ्यौँ, चामल दिन्थ्यौँ, विभिन्न तरिकाले हामीले निर्यात गर्थ्यौँ। आज खोइ निर्यात छ? कुन चाहिँ सहयोग गर्न सकेको छ? आज हिजोको भन्दा ऋण कति छ राज्यको नागरिकको टाउकोमा? त्यो सबै चाहिँ तपाईँले हेर्नुभयो भने नि तपाईँको कति कति गुणा चाहिँ के छ भन्दाखेरि राजाहरू माथि छ, राज संस्था माथि छ। राज संस्थाले गरेको कार्यहरू लाखौँ गुणा चाहिँ माथि छ। ल, त्यो एकदम तपाईँले जसले देशको लागि मरे यार, बन्दुक बोकेर हिँडे देश बचाउनको लागि, के उनीहरूले के नागरिकलाई मार्दै हिँडे आउँ त? तपाईँ अर्को राज्य लिँदा के अर्को देश त्यो नागरिक सबै मारे हुन् त राजाहरूले? म तटस्थ रूपमा निष्पक्ष रूपमा बोल्नु पर्दा यो देशमा सुन्नुहोस् न, जनताका छोराछोरीले सत्ता सम्हालिदेऊ, तपाईँहरूले राम्रो गर, जनताको हकित संरक्षण गर, जनतालाई राम्रो ठाउँमा पुर्याऊ, विश्वको एसियाली मापदण्ड होइन सिङ्गापुर बनाऊ भनेर राजाले छोडिदिए होइनन् भने सिङ्गापुर बन्यो कि तपाईँको भुटानभन्दा तल गयो नेपाल, त्यो हेर्नु परेन भने तपाईँले यो चाहिँ के छ भने कसैले तपाईँलाई यो छोडिदियो, मेरो चाहिँ कोठा राम्रो बनाइदियो है, यो कलरभन्दा राम्रै होस् भनेर यो कोठा तपाईँलाई छोडिदिएको छ भने तपाईँले अहिले यहाँ त फोहोर त पार्नु भएको छ नि, तपाईँले यहाँ फोहोरै फोहोर पार्नुहोस् त, यो के घरबेटीले तपाईँलाई सहन्छ?
ए भनेपछि राजाले सिङ्गापुर बनाऊ भनेर छोडिदिएका त्यसो भए।
यस यस होइन, यो चाहिँ के भन्दाखेरि योभन्दा राम्रो बनाउनुहोस् है, योभन्दा जनतालाई सुविधा दिन्छौँ हामी, योभन्दा राम्रो विकास गर्छौँ। हाम्रो देश चाहिँ के छ भन्दा गरिबी राजाको कारणले भएको छ। हामी चाहिँ राजालाई उता राखेपछि हामी चाहिँ यो देश चाहिँ एकदमै गतिमा लान्छु भनेर जुन कल्पना गरेका थिए त्यो चाहिँ के भन्दा जिरोमा आयो, जिरोमा आयो, जिरोमा।
तपाईँले तपाईँको यो वर्षको उमेरको यति कार्यकाल खाइरहँदाखेरि, यति सम्हालिरहँदाखेरि केही फरक पाउनु भएन अहिलेसम्म? त्यसो भए
अनि तपाईँले कति विकास पाउनु भयो? तपाईँले राज्यले कति सुविधा दिन सकेको छ? आज अरू देशमा नागरिकहरू राज्य दह्रो हुनाले त नागरिकले बढीभन्दा बढी सुविधा पाउनु पर्यो राज्यबाट। राज्यको स्रोत साधन इक्वल डिस्ट्रिब्युसन हुनु पर्यो कि इक्वल गरिब नागरिकहरूलाई उठाउने हुनु पर्यो, धनी मानिसबाट बढी कर लिनु पर्यो, हैन? अथवा राज्यले चाहिँ के छ भन्दा नागरिकहरूलाई समानता कसरी ल्याउँछ, इक्वल डिस्ट्रिब्युसन कसरी हुन्छ? एउटा मान्छेले खाएको छ भने त्यो 10वटा मान्छेले खान पाओस्, 1 लाखले खाएको छ भने 10 लाखले खान पाओस्, 1 लाखको विकास हुन्छ 10 लाखको विकास होस्, त्यो खालको सोचाइ खोइ त राज्यको। त्यो भएको भए त तपाईँको डेभलप कहाँ पुग्थ्यो नि त, नेपाल कहाँ पुग्थ्यो नि। स्रोत साधन नभएको होइन नि, हाम्रो जस्तो देश चाहिँ एउटा चाहिँ सम्पूर्ण स्रोत साधन हुँदा हुँदै पनि आज गरिब भएको छ। सबै स्रोत साधन छ हामीसँग, तर हामी गरिब भनेर चाहिँ के भन्दाखेरि हामी काम छैन भनेर युरोप अमेरिका कहाँ कहाँ गइरहेछौँ। तर राज्यको अनुभूति अथवा आफ्नो देशको अनुभूति कहिले हुन्छ भने आफ्नो देशको सिमाना नागेपछि बल्ल मेरो नेपाल भनेर त्यसले बोल्छ। राज्यभित्र बस्दा उसलाई चाहिँ रजाइ हुन्छ, उसले चाहिँ यस्तै हुन्छ यस्तै चल्छ भन्ने सोच्छ। त्यसले गर्दाखेरि आफ्नो देश चाहिँ पछि पछि गएको थाहा हुँदैन। आज गरिबीको रेखामा जसरी पछाडि धकेलिरहेछ, यो सबै दोष चाहिँ के भने सत्तामा बस्ने पक्षभन्दा बाहेक अरूलाई हुँदैन है। सत्तामा बसेर सत्ता चलाएका मान्छेहरूभन्दा यो राज्य अगाडि बढाएन भन्ने दोष अरू नागरिकलाई हुँदैन है। नागरिकले त आफ्नो काम गरेकै छ नि, उनीहरूले भोट दिने दिएकै छ, उनीहरूले तपाईँको हरेक चुनावमा सहयोग गरेकै छ। अनि राज्य बनाउँछु भन्ने तपाईँ सपना देख्ने मात्रै कि सपनालाई साकार बनाउनु पर्यो?
अहिले भनिदिनु, सरकारका काम कारवाही गतिविधि देखेर प्रतिपक्षले जसरी प्रधानमन्त्रीको राजीनामा मागेको छ, प्रधानमन्त्री केपी शर्माले राजीनामा दिन्छन् जस्तो लाग्छ या दिनुपर्छ, के लाग्छ हजुरलाई?
होइन, नैतिकता भए त उहाँले दिनुपर्ने हो अवस्था, होइन?
के आधारमा दिने क्या, त्यो आधार पनि हुन्छ नि।
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, अहिले नैतिकताको कुरा भन्दा पनि मैले भने नि गणितीय हिसाब हुन्छ, गणितीय हिसाबले उहाँले म दह्रो छु भन्नुभएको छ, होइन? अब उहाँलाई आफ्नो जिल्लामा के छ भन्दाखेरि जनताहरूले जुन अवस्थामा पहिला छोड्नु भएको थियो, जुन अवस्थामा भोट दिनुभएको थियो, अहिले त्यो अवस्था छ त छैन। उहाँलाई चाहिँ के भन्दा एउटा कार्यक्रम उद्घाटन गर्न पनि सारा शक्ति लगाएर जानुपर्ने अवस्था भइसक्यो, होइन? यो के हो भन्दाखेरि जनताले उहाँप्रति गरेको विश्वास उहाँले पुरा गर्न सक्नु भएन, होइन? तपाईँलाई चान्स दिएको छ, तपाईँले आफूले काम गर्न सक्नु भएन भने त मैले काम गर्न नसकेको त अनुभूति खोइ
होइन, के सक्नु भएन क्या? दुई तिहाईको सरकारले काम गरिराखेको छ भनिराखेको छ सरकारले,
सुन्नु न, के चाहिँ काम भयो भने देखाउनु न मलाई काम, एउटा ऐतिहासिक काम देखाउनु न तपाईँले। मदन भण्डारीले, तपाईँको मनमोहन अधिकारीले वृद्ध भत्ता ल्याएका थिए अरे, ऐतिहासिक काम गरेका थिए, तपाईँको सडक निर्माण गरेका थिए गाउँ गाउँमा। यिनले के गरेका छन् त्योभन्दा बाहेक, त्यसैको फल खानुभन्दा बाहेक के पो गरेको छ त, के पो गरेको छ त, के गरेको छ त तपाईँले?
केही गरेको छैन त्यसो भए अहिलेको सरकारले देख्नु भएको छैन।
अब कसैले बेरोजगार भत्ता भनेर कराउँछन्, कसैले यो दिने भनेर कराउँछन्, कसैले विदेशबाट भएका नागरिकहरूलाई चाहिँ हामी ल्याउने भन्छन्। खोइ चाहिँ नेपाल बन्नलाई अथवा ती नागरिकहरूलाई संरक्षण गर्न सबै प्रोटेक्सन दिन यहाँ चाहिँ तपाईँको हो एउटा देखिराख्नु भएको छ नि,
तर पछिल्लो समयमा संविधान संशोधन गर्ने विषयमा जसरी कुरा उठाएको थियो, काङ्ग्रेसका नेताहरूले जसरी प्रधानमन्त्रीमाथि आलोचनात्मक कुराहरू गरे र अहिले जसरी प्रतिपक्षीहरू जसरी सलबलाइरहेका छन्, यो सत्ता ढल्छ जस्तो लाग्छ कि या के लाग्छ हजुरलाई यो कुरा चर्चामा चलिरहँदाखेरि?
होइन? अहिले देश सङ्कट सुन्नुहोस्, होइन, राज्य सङ्कटमा छ, होइन? सरकार त तपाईँको टिकाइराखेको काङ्ग्रेसले नै हो है, नेपाली काङ्ग्रेसले नै हो। देशको अवस्था गम्भीर भएको अवस्थामा हरेक समयमा हामी के भन्दाखेरि नेतृत्व गर्छौँ भन्ने पार्टीहरू काङ्ग्रेस नै हो। तर अहिले जसरी गुपचुप भएर एकदमै चुपचापसँग बसिरहेछन्, त्यसले गर्दा के देखिन्छ भन्दाखेरि काङ्ग्रेसलाई पनि यो देशको उत्तरदायित्व छैन कि त्यो भित्र भएका कार्यकर्ता, राम्रा कार्यकर्ताहरू पनि जुर्मुराइरहेका छैनन्, राम्रो नेताहरू त बोलिरहेछन्, तर के भन्दा त्यो आवाजहरू खोइ त न न्यायको पक्षमा त्यो आवाजहरू खोइ आइरहेको छ त। आज न्यायको पक्षमा आवाज आउनुपर्ने पार्टीहरूमा मान्छे छैनन् त, ठुल्ठुला पार्टीहरूमा पनि होलान् नि मान्छेहरू, त्यो आवाज आउनु पर्यो नि। तपाईँ एकजना भीम रावलले कराउँदैमा एमाले भित्र चाहिँ त्यो न्यायको आवाज छ भनेर त भएन नि।